दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक सेयर पनि गरेर साथ दिनुहोला।
दर्शकवृन्द, आज हामी नेपालका चर्चित अभियन्ता भनौँ या पत्रकार भनौँ या राजनीतिज्ञ भनौँ, हामी जे पनि भनेर चिन्न सक्छौँ, यो तीन मध्ये तिनै रवि लामिछानेको विषयमा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला। रवि लामिछाने एक नेपाली राजनीतिज्ञ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन्। विक्रम सम्वत 2079 सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनमा उनी चितवन 2बाट प्रतिनिधि सभाका सदस्य निर्वाचित भएका थिए। उनी राजनीतिमा प्रवेश गर्नु अघि एक टेलिभिजन प्रस्तोता रहेका थिए। सन् 2013 को अप्रिलमा नेपालको न्युज 24 टेलिभिजनमा निरन्तर 60 घण्टा भन्दा बढी समय टेलिभिजन अन्तर्वार्ता चलाएर उनले गिनिज वर्ल्ड रेकर्ड्स कायम गरेका थिए। विक्रम सम्वत 2079मा लामिछानेले ग्यालेक्सी 4K टेलिभिजनको प्रबन्ध निर्देशकको पदबाट राजीनामा दिएर उनले प्रतिनिधि सभा निर्वाचन लड्न राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्ने घोषणा गरेका थिए। उनको पत्रकारिताको करियरको कुरा गर्नुपर्दा सन् 2013 को अप्रिलमा नेपालको न्युज 24 टेलिभिजनमा निरन्तर 60 घण्टाभन्दा बढी समय टेलिभिजन अन्तर्वार्ता चलाएर उनले गिनिज वर्ल्ड रेकर्ड्स कायम गरेपछि उनी चर्चामा आएका थिए। लामिछानेले न्युज 24मा प्रसारण हुने लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत गर्ने गरेका थिए। कार्यक्रमको ढाँचामा लामिछानेले प्रस्तुति दिनुका साथै एक सम्पादकीय दृष्टिकोण समेत राख्ने गर्दथे। लामिछानेले ठगी वा भ्रष्टाचारको मुख्यतया शिकार भएका सर्वसाधारणका गुनासोलाई आफ्नो कार्यक्रममा स्थान दिने गरेका थिए। लामिछानेले सन् 2021 जनवरीमा न्युज 24बाट राजीनामा दिएर ग्यालेक्सी 4K टेलिभिजनमा आफ्नो कार्यक्रमको नयाँ संस्करण सुरु गर्ने घोषणा गरेका थिए। उनले पछिल्लो समय ग्यालेक्सी 4K टेलिभिजनमा सिधा कुरा नामक कार्यक्रम चलाउने गरेका थिए। उनी बेला बेलामा विवादमा आइरहने गरेका छन्। विक्रम सम्वत 2076 भदौ महिनामा न्युज 24मा उनको सहकर्मी शालिग्राम पुडासैनीको आत्महत्या पश्चात उनले रेकर्ड गरेको भिडियोको आधारमा रवि लामिछानेलाई प्रहरीले पक्राउ गरी अदालतमा पेश गरेको थियो। पछि यथेष्ट प्रमाण नपुगेको भन्दै चितवन जिल्ला अदालतले आगामी दिनमा मुद्दाको बारेमा अन्तर्वार्ता नगर्ने शर्तमा 5 लाख धरौटीमा उनलाई रिहा गरेको थियो। नागरिकताको विषयमा सर्वोच्चको अन्तरिम आदेश पश्चात गृहमन्त्रीको पदबाट नैतिकताको आधारमा राजीनामा समेत दिएका थिए भने अहिले पनि उनी सहकारीको ठगीको विषयमा विवादमा तानिएका छन्। उनको राजनैतिक वृत्तिको कुरा गर्नुपर्दा 2079 असार 2मा लामिछानेले ग्यालेक्सी 4K टेलिभिजनबाट राजीनामा दिने घोषणा गर्दै प्रतिनिधि सभा निर्वाचन 2079मा प्रत्यक्षतर्फको लागि प्रतिस्पर्धा गर्ने घोषणा गरेका थिए। उनले 2079 असार 7मा राष्ट्रिय स्वतन्त्र पार्टी नामक नयाँ राजनीतिक दलको गठनको घोषणा गरेका थिए। उनले चितवन 2बाट उम्मेदवारी दर्ता गराएका थिए। 2079 कार्तिक 27मा चितवनमा चुनावी अभियानको क्रममा उनको गाडी तोडफोड समेत गरिएको थियो। नेपाली काङ्ग्रेसका निवर्तमान राज्यमन्त्री उमेश श्रेष्ठ र नेकपा एमालेका कृष्णभक्त पोखरेललाई 34,312 मतले पराजित गर्दै लामिछाने विजयी भएका थिए। उनले 49,264 मत प्राप्त गरेका थिए। चुनावपछि उनको पार्टीले पुष्पकमल दाहाललाई प्रधानमन्त्रीको लागि मनोनयनलाई समर्थन गरेको थियो। लामिछानेले सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपप्रधान सहित गृहमन्त्रीमा नियुक्त भएका थिए। 11 पुस 2079मा उनले शपथ लिएका थिए। सर्वोच्च अदालतले नेपाली नागरिकता लिने प्रक्रिया नै पूरा नगरेको फैसला गरेपछि उनको उपप्रधान तथा गृहमन्त्री पद गएको थियो। अमेरिकी नागरिकता र पासपोर्ट परित्याग गरे पनि उनले नेपालको नागरिकता लिने प्रक्रिया सुरु नगरेपछि सांसद बन्न अयोग्य भएका थिए। सो फैसलापछि उनको सांसद र मन्त्री दुवै पद गएको थियो र पछि पुनः त्यो सो क्षेत्रमा चाहिँ उपनिर्वाचन गराउँदा फेरि उनी नै उम्मेद्वार बनेर आएर पुनः जितेर हाल पनि उनी नेपाल सरकारको गृहमन्त्री समेत बन्न पुगेका छन्। उनको व्यक्तिगत जीवनको कुरा गर्नुपर्दा रवि लामिछाने ईशा लामिछानेसँग विवाह गरेको 24 वर्ष बितिसकेको थियो। सम्बन्ध विच्छेद हुनुभन्दा 10 वर्ष अघिदेखि नै उनीहरू छुट्टिएका थिए। उनले 2075 माघ 7मा नेपाल चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलसँग विवाह गरेका थिए। लामिछानेका पहिलो श्रीमतीसहित दुई छोरी समेत रहेका छन्। लामिछाने सन् 2007देखि 2017सम्म अमेरिकी नागरिक थिए। अमेरिकी नागरिकता परित्याग गरेपछि उनको पहिलेको नेपाली नागरिकता पुनर्जीवित भएको थियो। प्रतिनिधि सभा निर्वाचन 2079मा उनको चुनावी अभियानका क्रममा उनको उम्मेदवारी खारेजीको माग गर्दै उजुरी परेको थियो र उजुरीकर्ताले अमेरिकी नागरिक हुँदा लामिछानेले नेपाली नागरिकता नत्याग।
लागेको र नेपाली कानुनमा दोहोरो नागरिकताको व्यवस्था नभएको दावी समेत गरेका थिए। सोही उजुरी मार्फत सर्वोच्च अदालतको फैसलाबाट उनको मन्त्री र सांसद पद समेत गएको थियो।
हालै पनि रवि लामिछाने सुप्रिम सहकारीमा बचतकर्ताहरूको पैसा अपचलन गरेको विषयमा एकदम विवादमा तानिरहेका छन्। सो विवाद फेरि अलि मन्द हुँदै गइरहेको थियो, फेरि पनि एकदम सो विवादले उग्र रूप लिइरहेको अवस्था छ। बुटवल स्थित सुप्रिम सहकारीका बचतकर्ताहरूले सहकारीको बचत अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न र उनका व्यापारिक साझेदार तथा सहकारी ठगीका मुख्य नायिके गीतेन्द्र बाबु जीबी राईलाई पक्राउ गर्न माग गर्दै प्रदर्शन गरेका छन्। सुप्रिम सहकारीमा भएको ठगीमा अनुसन्धान गरेको प्रहरीले राई र लामिछाने सहितले प्रक्रिया पूरा नगरी करिब 14 करोड गोर्खा मिडियामा सारेको किटान गरे पनि प्रतिवादीको सूचीबाट लामिछानेको नाम हटाएपछि बचतकर्ताहरू प्रदर्शनमा उत्रिएका हुन्। इलाका प्रहरी कार्यालय बुटवलले गत शुक्रबार जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको अनुसन्धान प्रतिवेदनमा लामिछानेले सहकारीबाट गैरकानुनी रूपमा 2 करोड र उनी प्रबन्ध निर्देशक रहेको बेला गोर्खा मिडिया नेटवर्कले 14 करोड लगेको उल्लेख छ। संस्थाका बचत सदस्य रवि लामिछानेका नाममा कुनै प्रक्रिया पूरा नगरी ऋण लगानी गरिएको छ, प्रतिवेदनमा भनिएको छ। सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रमा पनि यही बेहोरा उल्लेख छ, तर लामिछानेलाई अभियुक्त बनाएको छैन। रूपन्देहीका प्रमुख सहर बुटवल र भैरहवाबाट भेला भएका पीडितहरूले आफूले दुःख जिलो गरेर बचत गरेको रकम करोड करोडका चेक काटेर बिना धितो निकालेर हिनामिना गरिएको भन्दै यसमा संलग्नलाई कारबाही गर्न र रकम फिर्ता गर्न माग गरेका छन्। गृहमन्त्रीको पदमा लामिछाने भएकाले उनलाई उन्मुक्ति दिइएको उनीहरूको आरोप छ। सुप्रिम सहकारीमा राखिएको आफ्नो बचत हिनामिना भएको भन्दै 1800 बचतकर्ताले प्रहरीलाई उजुरी दिएका थिए, तर मुद्दा कमजोर बनाइएको भन्दै उनीहरू चिन्तित छन्। सहकारी ठगहरूलाई राजनीतिक संरक्षण बन्द गर, जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ, सहकारी ठगी बन्द गर, दोषीलाई कारबाही गर, सहकारी अनुगमन टोलीलाई कारबाही गर, पीडित जनता के भन्छ, जीबी राईलाई ल्याऊ भन्छ, गृहमन्त्री जिम्मेवार बन, जीबी राईलाई पक्राउ गर भन्दै प्ले कार्डसहित भेला भएका पीडितहरूले बचत फिर्ता नपाएसम्म आन्दोलन चर्काउने घोषणा गरेका छन्। प्रहरीको अनुसन्धान प्रतिवेदनमा लामिछानेको नाम, रकम, मिति, कैफियत र तथ्यसहित उल्लेख भए पनि मुद्दाको प्रतिवादीको सूचीबाट उनको नाम हटाइएकाले राज्यमाथि नै शङ्का उत्पन्न भएको बचतकर्ता मुकुन्द प्रसाद पौडेलले बताए। न्यायको आश गरेकै निकाय प्रहरीबाट निरीहता प्रदर्शन हुँदा हामी चिन्तित भएका छौँ। अब कसबाट आश गर्ने? पीडित अझ पीडित बन्ने भए, सहकारी पीडितले न्याय नपाउने भए, त्यसैले सडक प्रदर्शनमा आउन बाध्य भएका हौँ। उनीहरूले मङ्गलबारबाट बुटवलको राजमार्ग चौराहादेखि ट्राफिक चोकसम्म प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी बुटवलका कृष्ण प्रसाद खरेलले जीबी र रविकै मिलेमतमा सर्वसाधारणको बचत हिनामिना गरिएको बताए। यसअघि लामिछाने बुटवल आएका बेला पीडितहरूले भेटेर आफ्नो भनाइ राखेका थिए। दोषीलाई कारबाही गरेर बचत रकम फिर्ता गर्ने बाचा गरेका गृहमन्त्री लामिछाने पदमा पुगेपछि आफ्नो बचाउमा मात्र लाग्नुको कारण के हो? हामी कारबाही र छानबिन माग गर्दै आन्दोलित छौँ, खरेलले भने। कसले हिनामिना गर्यो भनेर छानबिनको माग गर्दा रविजी चुप हुनुहुन्छ। सहकारीमा खरेलको करिब 3 करोड रुपैयाँ डुबेको छ। सुरुमा आकर्षक ब्याजदर, मिठासपूर्ण काउन्सिलिङ र सुनको सिक्का दिएर प्रलोभनमा पारी बचत गर्न आकर्षित गरिएको उनले बताएका छन्। बुटवलमा पूजा सामग्री बिक्री गर्ने उनले भारतमा 35 वर्ष श्रम गरेका थिए। भारतमा पसिना बगाएर जोगाएको केही पैसा र दुईवटा घर बिक्री गरेर आएको रकम पनि सुप्रिममा जम्मा गरेको थिएँ। अहिले बर्बाद भइयो, उनले भने। बुटवलका पीडित देवीलाल भट्टराईले घर बनाउन तिलोत्तमाको मणिग्राममा रहेको घडेरी बिक्री गरेर 62.5 लाख रुपैयाँ सुप्रिम सहकारीमा जम्मा गरेका थिए। त्यही रकमबाट नयाँ घर बनाउने र छोरीको विवाह गर्ने उनको योजना थियो। जायजेथा बेचेर सहकारीमा पैसा जम्मा गर्ने हामी पीडित भयौँ। ठुल्ठुला कुरा गर्नेले पैसा झ्वाम पारे। सरकारले चाहेमा तत्काल दोषीलाई पक्राउ गरेर पीडितलाई न्याय दिन सक्छ, तर यो बेला कसको आश गर्ने? किनकि जीबी राई मात्र होइन, रवि लामिछाने लगायतको नाममा पैसा गएको छ, उनले भने। सङ्घर्ष समितिका संयोजक विजय कुमार नेपालले पीडितहरूले सडक प्रदर्शनबाट माग पूरा नभए काठमाडौँ पुगेर सङ्घीय सदन घेराउ गर्ने चेतावनी दिए। सुप्रिम सहकारीमा 10,000 बचतकर्ताको 1 अर्ब 31 करोड बचत हिनामिना भएको छ। हामीले जाहेरी दिएको थियो। 1828 जनाले जाहेरी दिएपछि इलाका प्रहरी बुटवलले अनुसन्धान सुरु गरेको थियो, तर अपुरो मुद्दा दर्ता गरिएको छ। यसले हाम्रो माग सम्बोधन गर्दैन,
उनले भने। यता आफ्नै शुभचिन्तक सर्वसाधारण सडकमा आउन बाध्य भएका बेला गृहमन्त्री लामिछाने भने आफ्नो बचाउमा मात्र लागेका छन्। प्रहरी प्रतिवेदन र अदालतमा पेश भएको मिसिलका आधारमा कान्तिपुर लगायत सञ्चार माध्यममा आएको समाचारलाई चुनौती दिँदै उनले जीबी राईको बदमासीको जिम्मेवारी लिन आफू बाध्य नहुने बताएका छन्। रवि लामिछानेका नाममा फेक धितो ऋण खाता क्रेडिट गरी ऋण प्रवाह भएको देखाइएको हो, ऋण लिएको होइन। मेरो व्यक्तिगत खातामा सहकारीको पैसा आएको, लिएको, गएको केही होइन, छैन र लामिछानेले सामाजिक सञ्जालमा लेखेका छन्। अनुसन्धानले देखाए अनुसार उक्त ऋण खाता खोल्दा नागरिकता, ऋण माग गरेको फारम, केवाइसी फर्म, 3 पुस्ते विवरण लगायतका कुनै विवरण छैन। ल्याप्चे हस्ताक्षर समेत छैन। अर्थात् मैले ऋण लिएको छैन, मेरो नाममा लेखिएको मात्रै छ। आफूले सहकारीबाट पैसा लिएको प्रमाण ल्याउन उनले सञ्चार माध्यमहरूलाई चुनौती दिएका छन्। यता बुटवलको सुप्रिम सहकारीका बचतकर्ताको पैसा ल्याएको त्यही रकम नै आफ्नो लगानी हो भन्ने विवरण कम्पनी रजिस्ट्रार कार्यालयमा हस्ताक्षर सहित बुझाएर लामिछानेले गोर्खा मिडिया प्रालीको 15% सेयर किनेको प्रमाण कान्तिपुरसँग सुरक्षित छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा लामिछानेले स्वयं पेश गरेको दस्तावेज अनुसार उनले पेश गरेको लगानीको स्रोत सर्वसाधारणले पसिनाको कमाइबाट सहकारीमा जम्मा गरेको बचत हो। कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाएको विवरण अनुसार लामिछाने आफैले गोर्खा मिडिया प्रालीको सेयर बिक्रीमा छ भन्ने जानकारीमा आएको 1,80,000 थान सेयर लगानी गर्ने इच्छा भएकाले खरिद गर्न निवेदन दिएका थिए। 2077 चैत 18 मा रवि लामिछाने मार्फत 2 करोड गोर्खा मिडिया नेटवर्कमा जम्मा भएको थियो। तर यो रकम उनले अन्य कुनै स्रोतबाट जम्मा गरेका थिएनन्। बुटवलको सुप्रिम सहकारीकी कर्मचारी रोशनी गुरुङले जम्मा गरिदिएको पैसा नै देखाएका थिए। लामिछाने त्यही पैसाका आधारमा गोर्खा मिडियाको सञ्चालक र प्रबन्ध निर्देशक भए। उनी अहिले गृहमन्त्री भएका बेला गुरुङलाई भने प्रहरीले पक्राउ गरेको छ। निवेदन अनुसार पैसा पनि जम्मा भएकाले 2077 चैत 25 मा सेयर दिने गरी बसेको गोर्खा मिडिया नेटवर्कको सञ्चालक समितिको बैठकको निर्णयमा भनिएको छ, 1,80,000 थान सेयर खरिद गर्न अनुमति पाऊँ भनी रवि लामिछानेले निवेदन दिएकाले माग बमोजिम बिक्रीमा रहेको 1,80,000 थान सेयर खरिद गर्न अनुमति दिने निर्णय भयो। सेयर खरिदका लागि लामिछानेले पैसा भुक्तान गरेको समेत माइनेटमा लेखिएको छ। बुटवलको सहकारीबाट आएको रकम आफ्नो हो भनेर लामिछानेले स्वयंले हस्ताक्षर गरी कम्पनी रजिस्ट्रार कार्यालयमा विवरण बुझाएका छन्। त्यसैका आधारमा उनले गोर्खा मिडिया नेटवर्कमा 15% सेयर किनेका हुन्। यता सहकारीको बचत हिनामिना गर्ने जीबी राई सहितको समूहमाथि कारवाही हुनेमा शङ्का नभए जस्तै ऋण लिने लामिछाने सहितका व्यक्तिमाथि कारवाही हुनेमा पनि कानुन स्पष्ट छ। सहकारी ऐन 2075 को दफा 122 ले ऋणीले पनि बेइमानी गरेमा जरिमाना र जेल सजायको स्पष्ट व्यवस्था गरेको छ। झुठा विवरण दिई ऋण लिएमा, धितो कमसल ठहरिएमा वा कर्जा हिनामिना गरेमा बिगो भराई बिगो बराबरको जरिमाना र 6 वर्षसम्म जेल सजाय हुने व्यवस्था छ। दर्शकवृन्द, आजलाई यति नै। आजको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। हामी अझै राम्रो राम्रो भिडियो लिएर उपस्थित हुने नै छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर पनि गरेर साथ दिनुहोला। हवस् त, धन्यवाद, नमस्कार।